यसमा चाहिँ अब आयुर्वेद के अरे सर्वाङ्ग सुन्दरीमा चाहिँ यति कुराहरू नै छ होइन। अब आयुर्वेद रसायनमा व्याख्यामा पनि अब यही कुराहरू नै छ। त्यसको तलपट्टिको कुराहरूमा चाहिँ म गएन, किन भन्दाखेरि लगभग एउटै भएको कारणले मैले गएन। अब हामी चाहिँ अर्को नेक्स्ट स्लाइडमा हेर्छौँ। नेक्स्ट स्लाइडमा चाहिँ द्रव्यको जुन चाहिँ प्रकारहरूको बारेमा चाहिँ यहाँ दिएको छ। समनम कोपनम स्वस्थ हितम द्रव्यम इति त्रिधा भनेको छ। यानि कि द्रव्य चाहिँ तीन प्रकारको हुन्छ भनेको छ। एउटा जुन चाहिँ समन द्रव्य, कोपन द्रव्य र स्वस्थ हित द्रव्य भनेर भनिएको छ। अब तलपट्टि सर्वाङ्ग सुन्दरी व्याख्यामा हेरिन्छ। अब यसको व्याख्या चाहिँ इति अनेन प्रकारेण समन आदि भेदेन त्रिधा त्रिप्रकार द्रव्यम भनेको छ। जुन समन आदि भेदले चाहिँ द्रव्य चाहिँ तीन प्रकारको हुन्छ भनेर भनेको छ। हुन त द्रव्यको अरू अरू पनि प्रकारहरू हुन्छ, तर विशेष रूपमा यो समन आदि भेदले चाहिँ तीन प्रकारको बताइएको छ। अन्यन्य प्रकारेण दुईधा, हुन त कहिले कुनै कुनै जुन चाहिँ उसमा चाहिँ दुई प्रकारको पनि दिएको पाइन्छ। जुन चाहिँ यो द्रव्यको चाहिँ प्रकार भेदहरू दुई प्रकारको पनि दिएको पाइन्छ, अथवा अनेक प्रकारको पनि हुनसक्छ, अथवा अनेक कथा भन्ने भनेको छ, अनेक कथा भन्ने पनि भनेको छ। इति शब्द प्रकार्यर्थ अभिहित भनेको छ। भनेको यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ अरू सबै कुराहरू चाहिँ यो द्रव्यको प्रकारको लागि बताइएको हो भनेर भनिएको छ। यत कुपितान वातान दोषान समयति तत् समनम भनेको छ। यानि कि के भनेको छ भन्दाखेरि जुन द्रव्यले चाहिँ वात आदिलाई कुपित गराउँछ होइन, कुपित गराउने खालको हुन्छ, तर पनि के हुन्छ भन्दाखेरि दोषलाई चाहिँ त्यसले चाहिँ दोषलाई चाहिँ समन गराउँछ भने त्यो चाहिँ के हो त समन हो भनेर भनेको छ। यत कुपितान वातादिन दोषान समयति तत् समनम भनेको छ। त्यो चाहिँ समनको कुरा बताइयो होइन। समन भनेको के हो, जस्तै इक्जाम्पलको रूपमा यथा तैलम घृतम माक्षिकम भनेको छ होइन। जुन चाहिँ जस्तै वात आदिलाई चाहिँ वातलाई चाहिँ वात दोषलाई चाहिँ जुन चाहिँ समन गर्ने औषधि भनेको चाहिँ तैल, घृत र माक्षिक बताइयो। किन त भन्दाखेरि तत्र तैलम, किन भन्दाखेरि तैल गुण, तैलमा चाहिँ तत्र तैलम स्नेह उष्ण, किन भन्दाखेरि स्नेह गुण हुन्छ, उष्ण गुण हुन्छ, गौरव गुण हुन्छ र यो गौरव यिनीहरू यो स्नेहन, उष्ण र गौरव आदि गुणले चाहिँ के गर्छ भन्दाखेरि वातसँग गएर जुन चाहिँ जब संयोग हुँदाखेरि अथवा योग हुँदाखेरि जुन चाहिँ वातको चाहिँ वातलाई चाहिँ यसले चाहिँ घटाउने काम गर्छ। किन भन्दाखेरि वातको चाहिँ यो ट्याक्कै सबै विपरीत गुण हुने हुन्छ, त तद् विपरीतम गुणम समयति, किन भन्दाखेरि वातको विपरीत गुण भएको कारणले गर्दाखेरि त्यसले चाहिँ वातलाई घटाउँछ भन्ने भनेको छ। त्यस्तै गरिकन सर्पी माधुर्य शैत्य मान्द्य गुण योगात विपरीत गुणम पित्तम भनेको छ। किन भन्दाखेरि अब अर्को चाहिँ इक्जाम्पल दिएको छ, जस्तै सर्पीको कुरा बताइएको छ है। सर्पीले चाहिँ के गर्छ, पित्तलाई चाहिँ यसले चाहिँ घटाउने काम, समन गराउने काम गर्छ। किन त भन्दाखेरि जुन सर्पीमा माधुर्य गुण छ, शैत्य गुण छ, मान्द्य गुण छ होइन, मन्द गुण छ, त्यसले चाहिँ जुन पित्तको गुणसँग गएर पित्तको गुणको विपरीत हुने भएको कारणले गर्दाखेरि पित्तलाई चाहिँ घटाउने काम गर्छ। त्यस्तै गरी गएर हाम्रो यो मधु गुण छ, मधुले चाहिँ कफलाई घटाउने काम गर्छ, कफलाई चाहिँ समन गराउने काम गर्छ। जस्तै किन कसरी गराउँछ भन्दाखेरि मधु च रौक्ष तीक्ष्ण कषाय योगात विपरीत गुणम कफम। किन भन्दाखेरि जुन कफमा हुने जुन गुणहरू चाहिँ यो मधुमा हुने गुणमा चाहिँ विपरीत छ। जस्तै किन भन्दाखेरि मधुमा चाहिँ रौक्ष होइन, एकदमै रुक्ष गुण हुन्छ, तीक्ष्ण गुण हुन्छ र त्यसपछि कषाय गुण हुन्छ। र यो गुणहरू चाहिँ जब कफको गुणसँग गएर जुन चाहिँ योगादान कि संसर्ग हुन्छ, त्यसपछि यसले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि घटाउने, समन गराउने काम गर्छ, त्यो गुणहरूलाई चाहिँ समन गराउँछ। त्यसपछि स्वाभाविक रूपमा चाहिँ कफ चाहिँ के हो, कफ दोषको चाहिँ समन हुन्छ भनेको छ। यत वातादिन दोषान रसादिन धातुन मूत्रादिन मलाश्च कोपयति भनेको, यानि कि जब दोष चाहिँ के हुन्छ, दोषले चाहिँ जुन चाहिँ रसादि धातुलाई चाहिँ दूषित गराउँछ, कोपन गराउँछ, त्यसपछि गएर त्यही दोषले चाहिँ मल मूत्रलाई पनि, मल त्रिमललाई पनि यसले चाहिँ के गर्छ, कोपन गराउँछ अथवा कोप गराउँछ भनेको छ। तत् कोपनम भनेको छ, त्यसलाई चाहिँ हामी कोपन भनिन्छ होइन। कोपन भनेको जुन चाहिँ के हो भने वृद्धि होइन, एक प्रकारको वृद्धि हो होइन। जस्तै दोषले चाहिँ के गर्छ, धातुलाई पनि जुन चाहिँ के अरे दोषले चाहिँ यदि दोष कोपन भयो भने जुन चाहिँ धातुलाई पनि गएर कोपन रसादि धातुलाई पनि कोपन गराउँछ र मलमूत्रलाई पनि कोपन गराउँछ। र त्यस्तो खालको द्रव्यहरूलाई चाहिँ हामी कोपनम द्रव्य भनेर भन्छौँ होइन। जस्तै इक्जाम्पलको रूपमा यवक, पाटल, भास, मत्स्य। जस्तै यव भनेको यो यवक भनेको एक प्रकारको द्रव्य भयो, पाटल भनेको द्रव्य भयो, भास भनेको यो एक प्रकारको भुस जस्तो भन्ने बुझिन्छ, मत्स्य, त्यसपछि मत्स्याम, मूलक, सर्सप, मन्दक, दधि, किलाट, विरुद्ध मत्स्य पय भनेको छ। जस्तै यहाँ विरुद्ध उसको विरुद्ध आहारको बारेमा पनि बताइएको छ। यहाँ चाहिँ विरुद्धम मत्स्य पय भनेको छ। जुन चाहिँ यो माछा र जुन चाहिँ दुध एकैचोटि खाँदाखेरि जुन विरुद्ध आहारको जुन चाहिँ हामीले जुन चाहिँ संयोगको कुरा बताउँछौँ पढ्छौँ होइन, त्यो कुरा त्यसले पनि के गर्दो रहेछ भन्दाखेरि स्पेसली हाम्रो चाहिँ यो दोषलाई चाहिँ वृद्धि गर्दो रहेछ। त्यसपछि यसले चाहिँ फर्दर जुन चाहिँ धातु के अरे रसादी धातुलाई वृद्धि गराउँछ, त्यसपछि मलमूत्र आदिलाई चाहिँ कोपन गराउँछ भन्ने भनेको छ। त्यसपछि दोषादीन मलपर्यन्त स्वप्रमाण स्थितानां सम्यक अनुवृत्ति हेतु द्रव्य तत्तत् तत्तत् स्वास्थ्यभ्यायो हितम भनेको छ। यानि कि के भनेको छ भन्दाखेरि जुन दोषदेखि लिएर जुन चाहिँ मल पर्यन्त यानि कि मलसम्म, सरी, यहाँ चाहिँ के भनेको छ भन्दाखेरि जुन चाहिँ दोषदेखि लिएर जुन मलसम्म होइन, मलसम्म चाहिँ हाम्रो स्वप्रमाण स्थितनाम भनेको जुन चाहिँ तिनीहरूको प्रमाणलाई चाहिँ आफ्नो प्रमाणमा राखिराख्ने, त्यसपछि सम्यक भनेको सन्तुलन बनाइराख्ने होइन, सम्यक अनुवृत्ति हेतु द्रव्य भनेको त्यस्तो खालको जुन चाहिँ कारण भएको द्रव्य चाहिँ के हुन्छ, स्वास्थ्यको लागि चाहिँ हितकर हुन्छ भनेको छ। यच्च स्वस्थानुवृत्ति करोति भनेको यदि जुन चाहिँ कुनै पनि व्यक्ति चाहिँ यदि स्वस्थ जुन चाहिँ भई बाँच्न चाहन्छ भने उसले चाहिँ के भनेको छ भन्दाखेरि ऋतुचार्य अध्याय सेवत्य नोक्तम भनेको छ। भनेको ऋतुचर्यामा बताएको जति पनि आहार विहारहरू छ होइन, द्रव्यहरू छ, त्यसको चाहिँ पालना गर्नु। र त्यस्तै गरी मात्रा सिद्धि अध्याय भनेको जुन चरकमा बताइएको जुन मात्रा सिद्धि अध्याय छ त्यसको बारेमा त्यसको चाहिँ पालना गर्नु भनेको छ। जस्तै अब यो अघि चाहिँ हामीले माथिसम्म हामीले यो समन द्रव्यको बारेमा पढ्यौँ, त्यसपछि कोपन द्रव्यको बारेमा पढ्यौँ। अब त्यसपछि हामी यो यहाँ चाहिँ स्वस्थ हितको बारेमा पढ्दैछौँ है। त्यसमा चाहिँ के भनेको छ भने रक्तशाली साष्टिक यव गोदुम जाङ्गल मांस जीवन्ती शाक दिव्य उदक क्षीरादि भनेको जस्तै रक्तशालीहरू भयो, त्यसपछि रक्तशाली भयो, साष्टिक भयो, यो पनि एक प्रकारको चाहिँ धान्य विशेष नै भयो होइन, यव भयो, त्यसपछि गोदुम भयो होइन, त्यसपछि जङ्गल मांसहरू भयो, जीवन्तीको सागहरू भयो, दिव्य उदक भनेको यो इन्द्रजलहरू भयो होइन, त्यसपछि अर्को क्षीर आदिहरूले चाहिँ के गर्छ भन्दाखेरि जुन चाहिँ स्वस्थ यिनीहरू द्रव्यहरू चाहिँ स्वस्थ हितकर द्रव्यहरू हो भन्ने भनिएको छ। त्यस्तै गरी गरेर अर्को चाहिँ तथा यत ऊर्जस्करम, यदि जुन चाहिँ कुनै व्यक्ति चाहिँ ऊर्जा बढाउन छ भने त्यसको लागि चाहिँ उसले चाहिँ रसायन बाजीकरणम सर्वदा शिलनी यत्वेन निर्दिष्ट भनेको छ। यदि ऊर्जस्कर हुन चाहन्छ अथवा यदि भने उसले चाहिँ के गर्नु भन्दाखेरि रसायन र बाजीकरणलाई चाहिँ सर्वदा उसले चाहिँ नित्य सेवन गर्नु भन्ने भनेको छ। त्यसपछि तलपट्टि पनि यसमा आयुर्वेद रसायनमा पनि खासै यसको जुन चाहिँ केही भिन्नता छैन, यसमा उस्तै छ यो माथि र तलमाथिको, त्यो भएर यसमा मैले अझै यसमा चाहिँ गएन। अब नेक्स्ट स्लाइडमा जान्छौँ हामी। नेक्स्ट स्लाइडमा चाहिँ यो वीर्यको बारेमा छ। 17 नम्बरको श्लोकमा चाहिँ के भनेको छ भन्दाखेरि उष्ण शीत गुणोत्कर्षत्र वीर्यम द्विधा स्मृतम भनेको छ। जुन उष्ण र शीत गरी दुई प्रकारको जुन वीर्य हुन्छ र वीर्य भनेको चाहिँ गुणहरूको एक प्रकारको उत्कृष्ट जुन चाहिँ अवस्था अथवा उत्कृष्ट जुन चाहिँ के हो भन्दाखेरि भाव हो भनेर भनेको छ। यसमा चाहिँ के भनेको छ तल जुन चाहिँ सर्वाङ्ग सुन्दरी व्याख्यामा चाहिँ तत्र तस्मिन द्रव्य, कुनै पनि द्रव्यमा चाहिँ दुई प्रकारको जुन चाहिँ वीर्यहरू हुन्छ, वीर्यम दुई विधम विंशतो गुणानाम मध्याद्वय द्वय उष्ण शीतो भनेको छ। यानि कि जुन खास गरी हाम्रो जुन चाहिँ गुण त 20 प्रकारको हुन्छ, तर त्यो 20 प्रकारको गुणहरू मध्ये पनि जुन चाहिँ हाम्रो शीत र उष्ण गुण बताइएको छ, त्यो शीत र उष्ण गुण चाहिँ के हो भन्दाखेरि तत् उत्कर्ष वीर्यम इति भनेको छ होइन। त्यो जुन चाहिँ दुई प्रकारको दुईवटा जुन गुणहरू छ, शीत र उष्ण गुण छ, त्यो शीत र उष्ण गुण चाहिँ के हो भन्दाखेरि उत्कर्ष होइन, विशिष्ट गुण हो होइन, एक प्रकारको एउटा विशिष्ट गुण हो र त्यसलाई चाहिँ वीर्य भनेर भनिएको छ, जुन दुई वीर्य भनेर भनिएको छ। र यो चाहिँ सर्व आयुर्वेद प्रसिद्ध हो, यो सबै आयुर्वेदको सबै ग्रन्थहरूले पनि मानेको जुन चाहिँ यो प्रकार हो भनेर भनिएको छ। त्यसपछि द्वय एव गुणौ शीतो उष्णौ वीर्य कारणम हेतु भनेको छ। जुन यो हाम्रो शीत उष्ण नै के हो भन्दाखेरि वीर्यको एउटा कारण हो, एउटा वीर्य बनाउने एउटा कारण हो भनेको छ।
वीर्यम शक्ति, वीर्य भनेको एक प्रकारको शक्ति पनि हो। अब उष्ण गुणोत्कर्ष, उष्ण गुण अतिशय एवं कश्चित उष्ण वीर्य व्याख्यायम लभ्यते भनेको छ। भनेको जुन चाहिँ उष्ण जुन चाहिँ गुणमा चाहिँ के हुन्छ भन्दाखेरि उष्ण जुन चाहिँ वीर्यमा चाहिँ उष्ण गुणोत्कर्ष हुन्छ, यानि कि उष्ण जुन चाहिँ गुणको चाहिँ एकदमै उत्कर्ष, एकदमै प्रधानता हुन्छ होइन। उष्ण गुण चाहिँ अतिशय मात्रामा हुन्छ, त्यही भएर त्यसलाई चाहिँ उष्ण वीर्य भनेर भनिएको भनेको छ। त्यस्तै गरिकन शीतो गुणोत्कर्ष, शीत गुणातिशय एवं शीत वीर्य व्याख्याय भनेको छ। किनभने अब शीत गुणमा जुन चाहिँ शीत वीर्यमा चाहिँ शीत गुणको उत्कर्षता हुन्छ, एकदमै बढी मात्रा विशिष्टता हुन्छ। त्यस्तै गरी अर्को चाहिँ हाम्रो यो अतिशय मात्रा, अति धेरै मात्रामा हुने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ शीत वीर्य भनेको छ। त्यस्तै यद्यपि नानात्मक अपि द्रव्यम होइन, हुन त जुन चाहिँ द्रव्यमा अरू बाहेक अन्य अरू जुन चाहिँ गुणहरू पनि हुन्छ। अब किन जुन चाहिँ यही जुन चाहिँ हाम्रो शीत र उष्ण गुण नै किन जुन चाहिँ वीर्य दुई वीर्यलाई चाहिँ सर्व आयुर्वेद प्रसिद्ध किन मानियो त भन्दाखेरि, किन भन्दाखेरि यहाँ तल लोजिक दिएको छ, तथा अप्य अग्नि सोमात्मकत्व जगतौ दुई विधै वीर्य भनेको छ। किन भन्दाखेरि हाम्रो सृष्टि पुरै संसार जुन चाहिँ सृष्टि छ त्यो सृष्टि नै के त सोम र सूर्य होइन, जुन चाहिँ हाम्रो चन्द्र र सूर्यबाट जुन चाहिँ बनेको हुनाले होइन, हाम्रो वीर्य पनि हाम्रो शरीरमा पनि त्यस्तै खालको जुन चाहिँ के हुनु पर्यो भन्दाखेरि प्रकृति हुन पर्यो, यानि कि शीत र उष्णको जुन चाहिँ वीर्य हुन पर्यो भन्ने जुन चाहिँ यहाँ चाहिँ अन्तिम निष्कर्ष दिएको छ। तलपट्टि पनि लगभग उस्तै कुराहरू छ यसमा चाहिँ होइन। अब यहाँ भनिएको छ अष्टवीर्यको बारेमा कुरा बताएको छ, ननु गुरु लघु होइन, गुरुको टाइपको लघु भयो, स्निग्ध रुक्ष, त्यसपछि मन्द तीक्ष्ण आदि जुन चाहिँ अष्टगुण बताइएको छ होइन, त्यो पनि अरू अरू आचार्यले अष्टगुण पनि मानेका छन् होइन। तर के छ भन्दाखेरि त्यो जुन चाहिँ उत्कृष्ट गुण चाहिँ के हो त शीत र उष्ण गुण नै हो होइन। शीत उष्ण गुणोत्कर्षात् यद्यपि काय अग्नि पाकाष्टौ गुण जायन्ते भनेको छ। हुन त जुन चाहिँ हाम्रो जुन चाहिँ हामीले जुन चाहिँ जुनसुकै आहारहरू सेवन गर्छौँ, आहार सेवन गरिसकेपछि हाम्रो काय अग्नि यानि कि जठर अग्निले जुन चाहिँ पाचन गरिसकेपछि जुन गुणहरू निर्माण हुन्छ त्यो गुणहरू के हुन्छ, 8 प्रकारको गुणहरू निर्माण हुन्छ होइन। त्यो 8 प्रकारको गुणहरू मध्ये पनि के हो भन्दाखेरि तथा अप्य उष्ण शीतो शीतयोर गुण उत्कर्ष द्वै विद्या भनेको छ। किन भन्दाखेरि त्यो दुईवटा गुणहरू जुन चाहिँ शीत र उष्ण गुण चाहिँ के हुन्छ विशिष्ट होइन कि उत्कर्ष हुने भएको कारणले गर्दाखेरि चाहिँ द्विविध वीर्य मान्नु त्यहाँ जुन चाहिँ युक्तिसङ्गत हुन्छ भनेर भनेको छ। त्यस्तै गरिकन अर्को चाहिँ गुणान्तर धारणा तिरस्कारे शक्ति र उत्कर्ष भनेको छ। अब के हुन्छ भन्दाखेरि यसलाई नै किन जुन चाहिँ द्विविध वीर्य नै किन मान्ने, अष्टविध वीर्य मानिदिएको भए नि त हुन्थ्यो भन्ने सन्दर्भमा आउँछ। किन भन्दाखेरि यो द्विविध वीर्य जुन चाहिँ शीत र उष्ण जुन चाहिँ गुण बताइएको छ, जुन वीर्य बताइएको छ र अथवा वीर्य गुणको हिसाबमा जुन शीत र उष्ण जुन चाहिँ गुण बताइएको छ त्यो गुणले चाहिँ अरू अरू गुणलाई तिरस्कार गर्न सक्छ अथवा त्यसलाई चाहिँ दबाउन सक्छ। त्यसमा चाहिँ त्यति धेरै शक्ति जुन चाहिँ उत्कर्ष शक्ति छ होइन, अतिशय मात्रामा छ, त्यो भएर चाहिँ हामीले चाहिँ द्विविध वीर्य मान्दा चाहिँ युक्तिसङ्गत हुन्छ भनेर भनिएको छ यो श्लोकमा चाहिँ। यति नै भयो। अब अर्को नेक्स्ट स्लाइडमा हेर्छौँ। नेक्स्ट स्लाइडमा चाहिँ विपाकको कुरा हामी हेर्छौँ। 17 नम्बरको श्लोकमा चाहिँ यसरी भनिएको छ, त्रिधा विपाको द्रव्यस्य स्वाद अम्ल कटुकात्मक भनेको छ। जुन चाहिँ विपाक चाहिँ तीन प्रकारको हुन्छ भनेर भनेको छ। एउटा मधुर विपाक, स्वादु भनेको मधुर भयो, अम्ल विपाक र कटु विपाक भनेको छ। अब विपाक तलपट्टि सर्वाङ्ग सुन्दरी व्याख्यामा यसरी भनिएको छ, विपाकस त्रिविधः सरी स्लाइड सेयर भइरहेछ, स्लाइडै सेयर भइरहेन क्या?
भइरहेछ।
ठिक छ, बल्ल भयो ल। जुन विपाक चाहिँ तीन प्रकारको जुन चाहिँ विपाकस त्रिविध भनेको छ होइन, यो चाहिँ सर्वद्रव्याणां परिमाणं काली भावी कार्य अनुमेयो जठरा अग्नि सम्बन्धात रसस्य स्वरूपान्तर प्रादुर्भाव भनेको छ। होइन कि के भनेको छ भन्दाखेरि विपाक तीन प्रकारको हुन्छ र विपाकको यहाँ परिभाषा दिएको छ। सर्वद्रव्याणाम जुन चाहिँ जति पनि हामीले जुन चाहिँ सबै द्रव्यहरू जुन चाहिँ के हुन्छ भन्दाखेरि हामीले सेवन गरिसकेपछि जुन परिमाण काली भावी भनेको चाहिँ जुन त्यसको अग्नि जुन चाहिँ हाम्रो जठराग्निको सम्बन्ध यानि कि जठराग्निको संसर्ग भइसके पश्चात जुन एउटा दीर्घकाल पछि गएर जुन चाहिँ चिरकालपछि एउटा जुन चाहिँ काली भावी भनेको पछि होइन, पछि गएर चाहिँ के हुन्छ भन्दाखेरि जुन एक प्रकारको जुन चाहिँ स्वरूप होइन, एक प्रकारको जुन चाहिँ रस सस्य स्वरूप होइन, रसको स्वरूप उत्पन्न हुन्छ अन्तिममा गएर, त्यो नै के हो त भन्दाखेरि विपाक हो होइन। र त्यसपछि अर्को कार्यानुमेय भनेको चाहिँ के हो त भन्दाखेरि यो विपाक चाहिँ के छ भन्दाखेरि यसलाई चाहिँ हामीले जुन चाहिँ त्यो जुन चाहिँ जब विपाकको जुन चाहिँ विपाक फर्मेसन भइसकेपछि त्यसले जुन चाहिँ गर्ने शरीरमा गर्ने जुन चाहिँ क्रिया छ होइन, कार्य छ, त्यो कार्यको अनुमानबाट चाहिँ हामीले चाहिँ जुन चाहिँ कुन विपाकको अवस्था भइरहेको छ अहिले जुन चाहिँ होइन, कुन अब विपाकको कुन रूप छ भन्ने कुरा हामीले चाहिँ त्यो बुझ्न सक्छौँ भनेको छ होइन कि यो कार्यानुमेय भनेको चाहिँ त्यो भयो। त्यसपछि सत्र त्रियैव रस रस षट् षट् षट्त्यपि न षोडशा भनेको छ। यसमा चाहिँ के भनेको छ भन्दाखेरि रसहरू जुन चाहिँ 6 प्रकारको रसहरू भए पनि विपाक चाहिँ 3 प्रकारको नै हुन्छ भनेर भनिएको छ। तेन किञ्चित स्वादुपाक, कहिले जुन चाहिँ स्वादु भनेको जुन चाहिँ मधुर पाकको हुन्छ, कहिले जुन चाहिँ अम्ल विपाकको हुन्छ त कहिले कटु विपाकको हुन्छ भनेर भनेको छ। तत्र मधुर लवण लवण लवणायो मधुर मधुरो विपाक भनेको जुन चाहिँ मधुर लवणले चाहिँ मधुरो विपाक उत्पन्न गराउँछ भनेको छ भने अम्ल जुन चाहिँ रसबाट चाहिँ अम्ल विपाक उत्पन्न हुन्छ। त्यसपछि तिक्त कटु कषाय कषायणम कटुक भनेको छ। तिक्त कटु र त्यसपछि कषाय रसबाट चाहिँ कटु विपाक उत्पत्ति हुन्छ। स च कार्यानुमेय भनेको अहिले भने जस्तै कार्यानुमेय भनेको चाहिँ तिनीहरूले गरेको जुन चाहिँ कर्मबाट चाहिँ हामीले चाहिँ कुन विपाकको कुन अवस्था छ होइन, विपाकको जुन चाहिँ कुन अवस्था छ भन्ने कुरा हामीले चाहिँ अनुमान गर्न सक्छौँ भनेको छ। तथा च वक्ष्यति यानि कि यो हाम्रो यसमा चाहिँ सूत्र यसकै सूत्र स्थानमा चाहिँ 9 अध्यायमा चाहिँ के पनि भनिएको छ भन्दाखेरि यसको श्लोक छ, जठरेन अग्निना योगा दुध्यति रसान्तरणम रसानाम परिमाणान्ते सविपाक इति स्मृत भनेको छ। भनेको जुन जठर अग्निको जुन चाहिँ योगबाट, जठर अग्निको संसर्गबाट जुन अन्तिममा जुन रस फर्मेसन हुन्छ, जुन अन्तिममा जुन रस बन्छ, जुन रस जुन चाहिँ रसको जुन चाहिँ एउटा परिमाण हुन्छ, परिणाम उत्पन्न हुन्छ, त्यो नै के हो त विपाक हो भनेर भनेको छ। अत एव सोप उपसर्ग, सोप उपसर्ग भनेको अब यो विपाकको उपसर्ग यहाँ यसको शब्दको के अरे उपसर्गको कुरा बताइएको छ। यसको विपाक भनेको चाहिँ विशिष्ट पाको विपाक होइन, एक प्रकारको विशिष्ट पाक हो, त्यसमा पाक मात्र भएर भएन कि विशिष्ट पाक हुन पर्यो। जस्तै जुन चाहिँ जठराग्निको जुन चाहिँ संसर्ग भइसकेपछि अथवा जुन चाहिँ योग भइसकेपछि बन्ने त अन्नरस हो, हामी अब अन्नरसलाई नै विपाक त भन्न मिलेन नि त होइन। त्यही भएर अन्नरस पछिको पनि जुन चाहिँ फर्दर पाक भएर बन्ने जुन चाहिँ रस चाहिँ के हो त विपाक हो। त्यही भएर त्यसमा चाहिँ विशिष्ट पाक हुन पर्यो भन्ने शब्द आएको छ। न पाक मात्र स्वरूप, पाक मात्र भएर मात्र पनि भएन अहिले भर्खर भने जस्तै होइन। तथा च वीर्यम तथा त्यसपछि अब यहाँ यो भट्टारास चन्द्रमुख चन्द्र चरक मुनिले चाहिँ के भन्नुहुन्छ भन्दाखेरि रसो निपाते द्रव्याणाम विपाक कर्मनिष्ठाय भनेको छ। अब त्यही अहिले भने जस्तै यो निपाते भनेको चाहिँ जुन चाहिँ रसको अन्तिम अवस्था यानि कि जुन चाहिँ हाम्रो यो परिणाम यानि कि पाचनको अन्तिम अवस्थाको रस जुन द्रव्यबाट निस्किन्छ त्यो चाहिँ के हो त भन्दाखेरि विपाक हो। र त्यसलाई चाहिँ हामीले कर्मनिष्ठाय भनेको त्यसको कर्मबाट चाहिँ हामी त्यसको चाहिँ अनुमान गर्न सकिन्छ कुन विपाकको अवस्था भइरहेको छ भनेर। त्यसपछि वीर्यम यावद यावद अधिवास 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 अधिवासत निपातस उपलभ्यते इति एवं कर्मनिष्ठानुमितम एक रूपावस्थो जठर अग्नि संयोगद्यो रसानाम रसान्तर उद्भव सविपाक भनेको छ। यानि कि यहाँ के भनेको छ भन्दाखेरि वीर्य पनि के छ भन्दाखेरि त्यो हामीले अघि पढेको जुन अघिल्लो जुन चाहिँ उसमा पढेको वीर्य के हो भन्दाखेरि जसरी जुन चाहिँ वीर्यको फर्मेसन भइसकेपछि वीर्यले जुन चाहिँ के त तत्कालै काम गरे तापनि त्यसको जुन चाहिँ होइन हामी जुन चाहिँ कुन वीर्य फर्मेसन भइरहेको छ भने हामी बुझ्न सक्दैनौँ। त्यसको कर्मबाट हामीले चाहिँ शीतवीर्य हो कि जुन चाहिँ उष्ण वीर्यले काम गरिरहेको छ भनेर हामी त्यसको कर्मबाट बुझ्छौँ। त्यस्तै गरी विपाक पनि के हो भन्दाखेरि कर्म निष्ठानुमित भनेको छ। विपाक पनि त्यही कर्मबाट नै हामी चाहिँ कुन विपाक छ भन्ने कुरा हामी बुझ्न सक्छौँ भनेको छ। त्यसपछि नतु यो जठर अग्नि संयोग मात्रा रस मात्रा रसानमेकम अवस्था भनेको छ होइन। जस्तै जुन चाहिँ अग्नि जुन चाहिँ अग्निको जुन संसर्ग मात्र भएर भएन होइन, त्यसमा चाहिँ एक प्रकारको विशिष्ट पाक हुन पर्यो भनेर भनेको छ। र यसमा चाहिँ विभिन्न अवस्थाहरू हुन्छ। जस्तै जुन चाहिँ प्रथम अवस्थामा जुन चाहिँ जुन चाहिँ पाचनको प्रथम अवस्थामा जुन चाहिँ अन्तरमा जुन चाहिँ मधुर रसको उत्पन्न हुन्छ, मधुर विपाक उत्पन्न हुन्छ। स एव पच्यमानो अम्लस्तत्व विपच्यमान स एव कटु विपाक भनेको छ। भनेको चाहिँ जुन चाहिँ पच्यमान अवस्था भनेको यदि यो चाहिँ डाइजेसन हुँदै गरेको अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि अम्ल विपाकको जुन चाहिँ अवस्था हुन्छ भने डाइजेसन कम्प्लिट डाइजेसन भइसक्यो अथवा पाचन भइसक्यो, पाचनको पनि विपच्यमान भनेको विशिष्ट जुन चाहिँ पाचन भइसकेपछि जुन त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि कटु विपाकको निर्माण हुन्छ भनेर भनिएको छ। आयुर्वेद रसायनमा चाहिँ खासै यसको व्याख्या केही पनि छैन। आजलाई यति नै राखौँ होला।
ठिक छ, आज यति गरौँ।
ठिक छ, आजलाई यति नै गरौँ, टाइम पनि अलिक धेरै भएछ। हुन्छ, मैले बन्द गरिदिएँ है त।
Thank you.
त्यो एउटा थियो नि एउटा
हजुर।
यो जुन महत्त्वपूर्ण मलाई चाहिँ लाग्यो, यो महत्त्वपूर्ण चाहिँ यो जुन श्लोक हो, यो जुन समनम कोपनम स्वस्थहितम द्रव्यम इति त्रिधा, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ हामीले विचार गर्दाखेरि। जस्तै एउटा दुईटा उदाहरण मैले त्यहाँ हेर्छु होइन, जस्तै तिल, एउटा तिल हेरौँ, अर्को चाहिँ मास होइन, दुइटैको उस्तै उस्तै छ क्या। तिलले के गराउँछ? वात शमन गराउँछ, कफ र पित्त बढाउँछ तिलले, अथवा तिलको तेलले भनौँ न, तेलले, तिल भन्दा पनि तेल भनौँ, तेल भनेको तिलको तेलले, तेलले के गराउँछ? वात शमन गराउँछ, कफ र पित्त बढाउँछ। ठ्याक्कै मासले पनि, जुन मास बनाएको छ त्यहाँ, त्यो मासले पनि जुन हामी मासको दाल भन्छौँ, कालो मासको दाल, त्यसले पनि के गराउँछ? वायु घटाउँछ अनि कफ र पित्त त्यसले बढाउँछ। अब यी दुईटामा डिफ्रेन्स के हो त? नर्मली हामीले बुझ्दाखेरि त ल ठिक छ, वायुलाई घटाउनु पर्यो भने तिल पनि प्रयोग गरे पनि भयो, तेल प्रयोग गरे पनि भयो, अथवा मास प्रयोग गरे पनि भयो भन्ने हुन्छ। तर यो श्लोकले चाहिँ त्यो डिफ्रेन्स बताउँछ क्या, कि एउटै होइन है यिनीहरू, तेल र मास दुवै के हो? वात शामक हो, दुवै कफ र पित्त प्रकोपक हो भए पनि अलिकति नेचर फरक जनाइरहेको छ जस्तो लाग्छ। जस्तै तेलले चाहिँ के भने शमनलाई बढी, जस्तै हामी कहाँ वायुलाई शमन, तेलले शमन गराउँछ, विशेष उसको काम भनेको शमनसँग बढी महत्त्व, बढी चाहिँ शमनलाई उ गर्ने भयो, वात शमन। कफ र पित्तलाई धेरै प्रकोप चाहिँ गराउँदैन तेलले, तर त्यही भएर त्यसलाई हामी कस्तो द्रव्यमा राख्यौँ त भन्दा शमन द्रव्यमा राख्यौँ। तर फेरि त्यही मासलाई हामी शमन द्रव्यमा नराखिकन केमा राखिरहेछौँ? कोपन द्रव्यमा। किनभने मासले वायुलाई घटाउने भन्दा पनि त्यसको चाहिँ प्रभाव चाहिँ कतातिर हुन्छ? कफ र पित्तलाई बढाउनेतिर बढी हुन्छ। गर्न चाहिँ गर्छ दुइटैले उस्तै काम गरे पनि तेलको काम चाहिँ शमनतिर बढी फोकस हुन्छ भने मासको काम चाहिँ केमा बढी फोकस हुन्छ? कोपनतिर बढी फोकस हुन्छ। शमन गर्छ गर्न चाहिँ, तर कोपनमा बढी फोकस हुन्छ। त्यही भएर होला हामी वातजमा विकारहरूमा अथवा वात शमनलाई बेस्ट हामी तेललाई मान्छौँ। र जस्तै हामी वमन भोलिपल्ट गर्नु छ, आज चाहिँ कफ उत्क्लेश गर्नु पर्यो भने हामी चाहिँ के गर्छौँ त? कफ उत्क्लेश गराउँ तेल त खाँदैनौँ नि हामी, त्यो दिन के खान्छौँ? मास होइन, दही, मन्दक दहीहरू, त दहीहरू खाने। किन भन्दा त्यही भएको कारणले। अब अर्को स्वस्थ हितम पनि छ, नित्य सेवनीय द्रव्यहरू जुन पनि छ, र त्यो नित्य सेवनीय द्रव्यले खाएको खाइ गऱ्यो भने कुनै एउटा पार्टिकुलर दोष त बढाउँछ नि, बढाउनु त, अथवा घटाउँछ, तर पनि के हुन्छ भने त्यसको मुख्य इफेक्ट चाहिँ स्वास्थ्यलाई राम्रो गराउने भएर हामी दैनिक चाहिँ जाङ्गल अथवा मधु अथवा भनौँ न साली धान्यहरू खाँदा पनि हामीलाई खासै केही फरक पर्दैन, रसायन बाजीकरण इत्यादि। यो चाहिँ हामीले चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो लाग्छ आहारको सन्दर्भमा चाहिँ। यसरी ख्याल गरियो भने हामी दोष त हेर्छौँ नि, कुन दोषलाई बढाउने घटाउने, त्यस पछाडि यो कुन हो, शमनवाला हो कि कोपनवाला हो कि स्वस्थ हितवाला हो। यसरी चाहिँ यो जुन श्लोक छ एउटा, यो चाहिँ एकदमै महत्त्वपूर्ण हो जस्तो मेरो चाहिँ विचार छ। यसमा अरू पनि विचार गर्नुपर्छ।
यहाँ आयुर्वेद रसायनको टीकामा चाहिँ गुरु मधुर स्निग्ध शीतम अपि क्षीरम स्वस्थस्य कफम न कोपयति भन्छ के। मतलब क्षीर भनेको कफ कारक हो, तर पनि यसले कफलाई चाहिँ बढाउँदैन होइन, यो चाहिँ कफलाई चाहिँ कुपित चाहिँ गर्दैन र स्वस्थ नै मेन्टेन गर्छ भनेर एउटा क्षीरको चाहिँ उदाहरण पनि दिएको छ के आयुर्वेद रसायनमा। त्यस्तै चाहिँ
कोपन गर्नु त गर्छ होला, तर त्यति धेरै गर्दैन होइन र?
मतलब हामीले चाहिँ त्यो के
कफलाई कोपन गर्दैन, कफ वर्धक भए पनि।
अनि कोपन अब गर्न त के नगर्ने त होइन, तर के हुन्छ भने मुख्य प्रभाव हुन्छ नि कसले के गर्छ भन्ने कुरा।
यहाँ माथि चाहिँ यहाँ चाहिँ त्यो प्रभावकै कुरा गरेको छ क्या त्यसमा चाहिँ तलपट्टि यो आयुर्वेद रसायनमा चाहिँ जस्तै माथि नै भनेको जस्तै शमन भनेको चाहिँ प्रभावको भेदको कारणले गर्दाखेरि भएको त्यो द्रव्यलाई चाहिँ हामीले द्रव्यको विचार गर्ने होइन कि द्रव्यको विचार गर्ने होइन कि त्यसमा चाहिँ हामीले द्रव्यको भिन्नता भन्दा पनि प्रभावबाट चाहिँ भइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ त्यो कुराहरूमा चाहिँ भनेर माथि नै भनेको छ। यहाँ माथि प्रभाव भेदानाह शमनम इति भनेर भनेको छ नि, प्रभाव रसादिषु अन्तरङ्ग इति भनेर। त्यो चाहिँ प्रभावको जुन चाहिँ कारणले गर्दाखेरि हो भनेको छ।
कहाँ भने?
रसादि साम्य जुन चाहिँ यत् कर्म विशिष्ट तत्प्रभाजम।
कुन लाइनमा त्यहाँ?
त्यहाँ माथि नै हेर्नु त, सुरुमै हेर्नु न, जस्तै प्रभाव भेदनाह र समनम इति प्रभाव रसादि अन्तरङ्ग इति इतुम यो त्यसपछि शब्द द्रव्य शब्द नोक्तम द्रव्यम इति त्रिधा भनेको यहाँ जुन चाहिँ जति पनि हामीले द्रव्यको जुन चाहिँ जस्तै यहाँ द्रव्यको जुन चाहिँ यो टाइप्स भन्दा पनि यहाँ चाहिँ प्रभावको कुरालाई चाहिँ स्पेसल्ली जुन चाहिँ फोकस गर्न खोजिरहेको छ क्या सबै कुराहरू यहाँ चाहिँ त्यो आयुर्वेद रसायनकै सुरुकै जुन चाहिँ लाइनमा हेर्नु न। यहाँ द्रव्य भनेको चाहिँ प्रभावलाई भन्न खोजिरहेको छ क्या। यहाँ द्रव्यमिति त्रिधेति भनेको छ नि, द्रव्य शब्द नोक्तम द्रव्यमिति त्रिधेति भनेको छ। त्यही भएर यहाँ चाहिँ अब जस्तै जुन चाहिँ हामीले गुणको विचार गरेर जुन चाहिँ गुणअनुसार कुन चाहिँ कर्म भन्दा पनि त्यसमा चाहिँ प्रभावको कारणले गर्दाखेरि त्यो कुराहरू त्यो कर्महरू भइरहेको छ भन्ने कुरा हामीले बुझ्छौँ। जस्तै एउटै औषधि जस्तै हरितकी हामीले विचार गरौँ न होइन, जस्तै हरितकीमा के छ भन्दाखेरि हरितकी तपाईँको जुन चाहिँ पित्तलाई पनि बढाइराखेको हुन्छ हरितकीले, तपाईँको वातलाई पनि घटाइराखेको हुन्छ, जस्तै वातको पनि शमन गरिराखेको हुन्छ। जस्तै किन भन्दाखेरि वातानुलोमन छ नि त हरितकी त, वातलाई पनि शमन गरिराखेको हुन्छ, पित्तलाई पनि बढाइराखेको हुन्छ। अब त्यही हरितकी तपाईँको जुन चाहिँ स्वास्थ्य जुन चाहिँ हितकरको लागि जुन चाहिँ रसायन बाजीकरणको रूपमा पनि सेवन गरिराखेको हुन्छ होइन। त्यही भएर एउटै औषधिले जुन तपाईँको जुन चाहिँ शमन पनि कसरी गर्न सक्छ, त्यसपछि गएर त्यसले जुन चाहिँ होइन कोपन पनि कसरी गर्न सक्छ र त्यही औषधि जुन चाहिँ स्वस्थ हितकर पनि कसरी हुन सक्छ भन्ने एउटा जुन चाहिँ त्यो शङ्का आउन सक्छ। त्यसमा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ प्रभाव भेद होइन कि जुन चाहिँ त्यो द्रव्यभित्र भएको जुन चाहिँ गुणकर्महरूको जुन चाहिँ त्यो कुराहरूले चाहिँ भइराखेको छ भन्ने कुरा हामीले विचार गर्नुपर्ने हुन्छ भन्ने कुराहरू आएको छ यहाँ चाहिँ। मैले यो हल्का हेरेको थिएँ चाहिँ यसको चाहिँ त्यस्तो खासै डिटेल हेरेको थिएन। जस्तै यहाँ भनेको छ नि गुरु मधुर रुक्ष शीतो अपि एवह स्वस्थस्य पित्त न क्षयति भनेको छ। जस्तै गुरु मधुर रुक्ष शीत भए तापनि जुन चाहिँ यसले चाहिँ पित्त यो एवमा चाहिँ एवले चाहिँ पित्तलाई चाहिँ क्षय गर्दैन भनेर भनेको छ। त्यस्तै यहाँ अहिले दाइले भने जस्तै गुरु मधुर स्निग्ध शीत अपि क्षीरम स्वस्थस्य कफ न कोपयति भनेको जुन चाहिँ क्षीरमा चाहिँ गुरु मधुर स्निग्ध र शीत गुण भए तापनि त्यसले चाहिँ कफलाई चाहिँ कोपन गराउँदैन, कफलाई चाहिँ बढाउँदैन भनेर भनेको छ नि त होइन। अब यो त यो प्रभावकै जुन चाहिँ कारणले गर्दाखेरि भएको होला यो कुरा त।
यसमा चाहिँ म एउटा यो चरकको जुन चिकित्सा ग्रहणीय अध्यायमा यो तक्रको बारेमा पनि त्यस्तै यस्तै उल्लेख छ होइन। तक्र पनि वायुलाई नै शमन गर्छ, अनि कुन गुणको कारणले पित्तलाई नै शमन, पित्तलाई नै बढाउँदैन। खास त तक्र भन्ने त अलिकति कफवात शामक अनि पित्त हल्का बढाउने खाले हो। त्यहाँ चाहिँ के भनेको छ भने पित्तलाई नै बढाउँदैन है खासै भनेर यसरी चाहिँ तक्रको बारेमा पनि भनेको छ। म मेरो बुझाइमा के हो भने फेरि के चाहिँ होइन भने मेरो बुझाइमा अब यो गर्दैन, जस्तै यहाँ के भन्यो भने गुरु मधुर के अरे यो क्षीरले चाहिँ कफलाई कोपन गर्दैन भन्ने जुन कुरा गर्यो, यो चाहिँ जेनरली भनेको जस्तो लाग्छ होइन, त्यो धेरै गर्दैन भन्न खोजेको। तर अब कफज विकारमा अथवा गर्दैन भनेर चाहिँ खानै त्यसरी अथवा लामो समय अथवा धेरै चाहिँ खाना हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। केही न केही त गर्छ, तर नर्मल भन्दा गर्दैन है भन्दा हुन्छ भन्ने जस्तो लाग्यो। जसरी तक्र पनि कन्ट्राइन्डिकेसन अरू अरू ठाउँमा पनि भनेको छ नि, पित्तज विकारमा गर्मी महिनामा तक्र नदिनु भनेको छ। फेरि यता चरकले के भने पित्त खासै बढाउँदैन भनेको छ है। त त्यसको अर्थ खासै हो जस्तो लाग्छ क्या, खासै बढाउँदैन हो भने जस्तो लाग्छ मलाई।
त्यो हो, त्यो क्षीर चाहिँ कुनै कुनै रोगमा चाहिँ नदिन चाहिँ भनेको छ। त्यो चाहिँ पथ्य र अपथ्यमा चाहिँ मैले पनि त्यो कुराहरू चाहिँ हेरेको छु कि। तर जेनरली चाहिँ दुध चाहिँ अपथ्यमा आउँदैन कि, पथ्यमा नै सबै डिजिजमा आइरहेको हुन्छ। तर पनि कुनै कुनै बेला चाहिँ त्यस्तो चाहिँ हुन्छ क्षीरको चाहिँ, जस्तै अग्निमान्द्यको कन्डिसनमा एउटा भइहाल्यो, त्यस्तै अरू अरू कुनै कुनै यो मन्द अग्नि गत व्याधिहरूमा चाहिँ क्षीरको चाहिँ दोष यदि त्यसले कोपन नगर्ने भएपछि किन अपथ्यमा राख्ने, त्यो कुरा पनि आउँछ यहाँ। त्यसैले चाहिँ प्रायः जसो त्यो कोपन गराउँदैन, तर पनि कफ चाहिँ बढाउने चाहिँ हुन्छ कुनै कुनै कन्डिसन, या त अग्निमान्द्य गर्ने कुनै कुनै कन्डिसन हुनसक्छ, तर प्रायः जसो यसले कफ बढाउँदैन, त्यसरी बुझ्नुपर्छ।
सिग्निफिकेन्टली बढाउँदैन भनेर बुझ्दा हुन्छ, तर बढाउँदै बढाउन्न भन्न त मिलेन नि त, होइन?
जस्तै अग्निमान्द्यको अवस्थामा त अब दुधहरूको त त्यो त वर्ज्य नै छ होइन, अब कन्ट्राइन्डिकेट नै छ। अब किन भन्दाखेरि यो त खास गरी स्वस्थ हितकरको लागि हो नि त, स्वस्थकर व्यक्तिको लागि हो नि त। यो त कुनै जुन चाहिँ रोगी व्यक्तिको लागि होइन नि त यो कुराहरू त।
यो चाहिँ मलाई के लाग्छ भने यो जुन जुन भनेको छ यो मेजरली भन्न खोजेको क्या, सिग्निफिकेन्टली होइन, खासै बढाउँदैन है भन्न खोजेको। त्यसको अर्थ फेरि ए बढाउँदै बढाउँदो रहन्छ, त्रिदोषै नाशक हो भन्न पनि होइन। यसले त्रिदोष नाशक भनेको छैन, यसले कफम नकोपयति भनेको खासै बढाउँदैन, अलिअलि बढाउला तर कोपनै गर्दैन भन्न खोजेको जस्तो लाग्यो। यो भयो तक्र भयो होइन, जो स्वस्थ हितमा सधैँ खाँदाखेरि खासै फरक पर्दैन भन्ने खाले आयो। यो मेजरली आफ्नो चाहिँ मुख्य कामको अनुसार हो जस्तो लाग्छ र यो त्यही भएर मैले चाहिँ आहारको विषयमा यो श्लोक चाहिँ एकदमै मलाई चाहिँ अहिले आएर एकदमै महत्त्वपूर्ण लागेको। ठिक छ, अब यो सिद्धिनु पनि लाग्यो होला होइन, अब यो टाइम पनि।
ठिकै छ। हुन्छ, राखौँ होला आजलाई यति नै गरौँ होला अब।